हामीले भेट्न पाउँदैनौँ, बिजी भइरहनुहुन्छ। अब अहिले चाहिँ प्रदेश वाइज गर्दाखेरि चाहिँ प्रदेशको समस्याहरू के छ, आफ्नो आफ्नो क्षेत्रको समस्याहरू राख्ने हो। अब मैले चाहिँ लिटरली तिनवटा, दुईवटा, तिनवटा सब राखेँ। अब कति समस्याहरू आइरहन्छ नि त। अब तपाईँको यो सुकुम्बासीकै विषयमा पनि हाम्रो पार्टीको धारणाहरू के हो, स्पष्ट पार्टीको धारणा मैले सोधे हो। र किनभने स्थानीय सरकारले चाहिँ जे पाए त्यही गरिरहेछ क्या। अब जस्तो लाल पूर्जा दिएको छ, त्यस्तोलाई पनि नोटिस दिएर उठ्नु भनिरहेछ। अब उहाँ ट्याक्स तिरिरहेछ त्यो गारामुनिमा, त्यहाँ चाहिँ गारामुनि हाट छ, अनि त्यहाँ वरिपरि चाहिँ लाल पूर्जा दिएर पहिले जमानामा चाहिँ वडाले बेच्थ्यो क्या, त्यो त्यसरी बेच्ने गरेको। यो नाममा त कसैको थिएन नि जमिन, कसैको नाममा थियो त पहिला जमिन, पछाडि त हुँदै गरेको त पहाडबाट तराईतिर मान्छे झर्दै गयो, बस्ती बस्दै गयो र अब कतिले चाहिँ पाएको पनि छैन र केले केले अड्काइरहेछ, अब सिस्टमले अड्काएको के हो, कोही कसैलाई अब यही सुकुम्बासीकै विषयमा पनि कतिले चाहिँ लाल पूर्जाहरू अहिलेसम्म नपाएको कारण चाहिँ उनीहरूलाई चाहिँ के अरे जग्गाको दामभन्दा बढी चाहिँ ट्याक्स मागेर पनि हो। अब यस्तोमा चाहिँ हाम्रो क्लियर धारणा के हो, जस्तो अब नदीहरू प्रिजर्भेसन गर्नुपर्छ भन्ने त कानुनै छ नि, नदीमा जबरजस्ती बस्नु चाहिँ गलत हो। जस्तो काठमाडौँको कुरा चाहिँ झापामा लगेर अहिले स्थानीय सरकारहरूले चाहिँ त्यो नोटिस दिइरहेछ नि, त्यो गर्नु भएन भन्ने कुराहरू उठाएको थिएँ। मलाई चाहिँ त्यो समस्या छ, त्यो पनि मैले आफ्नो तरिकाले बुझाइरहेको छु। वर्षौँदेखि चाहिँ जग्गा भोग चलन गरेको मान्छेहरूलाई त उठाउनु भएन।